आज हामी सबैजनाले के भन्छौँ त भन्दाखेरि चोर्ने काम राम्रो हो कि अथवा नराम्रो हो भनेर भन्दाखेरि हामी सबैजना नराम्रो भन्छौँ। Am I right? चोर्ने काम राम्रो हो नराम्रो हो तपाईँहरू भन्नुहुन्छ, तर म राम्रो भन्छु। यही नै फरक छ तपाईँ र ममा। आज हामी एमआरपी 100 रुपियाँ, कम्पोजिसन फलानु फलानु र यसको इन्ग्रिडियन्ट्स फलानु फलानु र यसको बग्ने पानीले असर गर्छ। त्यस दिन मात्रै के गर्ने गर्छ, तपाईँले दिएको आयुर्वेदिक साबुनले असर गर्ने गर्छ। अनि तपाईँ भन्नुहुन्छ दुनियाँ थरी कुरा खटाउँदै हुन्थ्यो होला। तपाईँलाई लाग्न सक्छ आज एउटा सरकारी जागिर खान पाए हुन्थ्यो, सरकारी जागिर पाए नखाने कोही हुनुहुन्छ? हुनुहुन्न, सबैजना हुनुहुन्छ, तर म खाँदिनँ। मैले सरकारी जागिरै छोडेर म बिजनेसमा लागेको व्यक्ति हो। जब म पनि भर्खर एसएलसी दिएको ठिटो थिएँ, विविध कारणले गर्दाखेरि मेरो गाउँ एकदमै विकट ठाउँमा हो, अहिले पनि गाडी पुगेको छैन। अहिले पनि मलाई घर पुग्नको लागि गाडीमा त गयो गयो यहाँबाट 2 दिन लाग्छ, त्यस पछाडि हिँडेर पनि 2 दिन लाग्छ। लाग्न सक्छ तपाईँहरूलाई आज तपाईँको ठाउँमा म थिएँ भने सायद म पनि कुनै गल्लीमा गाँजा भाङ खाएर लड्दै हुन्थेँ अथवा लागेको भए राम्रै ठाउँमा पुगिसक्थेँ। दुईमा एक हुन्थ्यो भने म पनि हिजोको दिनमा तपाईँ जस्तो अल्लारे हुँदाखेरि के गर्ने कसो गर्ने भनेर हिँड्दै गर्दाखेरि धेरै ठुलो त होइन, तर एउटा सामान्य एउटा सरकारको नुन पानी, सरकारको सिन्दुर पहिरिएको व्यक्ति हो। तर आज तपाईँहरूको माझमा यो म्यासेज दिँदै गर्दाखेरि तपाईँलाई मैमाथि शङ्का लाग्न सक्छ। हामीलाई भगवान्ले दुईटा कान र दुईटा आँखा दिएको छ। आँखा देख्नको लागि र सही र गलत छुट्याउनको लागि थिएँ। दुनियाँले कुरा काट्थे, ठुलो बाउका छोराहरूले सम्पर्कै गर्न छोडिदिए, दिदीहरूले अब त बिग्रिस सम्पर्कै गर्न छोडिदिए। बाबुआमाको मन त हो, उनीहरू पनि भन्ने गर्थे त्यस्तो काम नगर। धेरै कुराहरू मनमा सोच्थेँ, मैले यो काम त गर्दिनँ, तर मलाई लाग्थ्यो कि गाउँमा गएर हलो जोत्नुभन्दा त यो काम धेरै माथि छ, मैले यो सोच्ने गर्थेँ। त्यसैको फलस्वरूप विभिन्न किसिमको एउटा समस्याहरू झेल्दै गएँ। कति अवस्थामा तपाईँको रुँदै हिँडे होला, कति अवस्थामा भोकै पनि हिँडे होला, तर मैले जहिले पनि सम्झेँ कि आज जति गरे पनि दर्के झरी परेको बेलामा आज भैँसी भोकै छ भनेर डोको नाम्लो त बोक्न पर्दैन। सहरमा जति दुःख भए पनि मैले यही नै सोच्ने गर्थेँ। हरेक व्यक्तिले थुक्ने गर्थे, सरकारी जागिर छोडेर झोला बोकेर हिँडेको छ। सबै मेरा आफन्तहरू के भए, टाढिए भए, टाढिए, सम्पर्कविहीन भए। म 2 वर्ष त्यस पछाडि युग परिवर्तन भएछ। फेसबुकमा मैले त्यस्तै खालका फोटाहरू अपलोड गरेँ। अलिकति जान्ने बुझ्ने विद्वान सम्भवतः मलाई लाग्छ, तर वास्तवमा तपाईँले यो कागजी हिसाब निकाले चाहिँ तपाईँको आफ्नो भविष्यको, आफ्नो जिन्दगीको सम्भाव्यता निकाल्न सक्नुहुन्छ। तर मलाई क्वेसन सोध्नुहोस्, तपाईँको सम्भाव्यता कति हो र तपाईँको पारिवारिक सम्भाव्यता र तपाईँको रोजगारीको सम्भाव्यता र तपाईँले गर्नुपर्ने सम्भाव्यता म तुरुन्तै निकालिदिन सक्छु। किन आज प्र्याक्टिस मेक म्यान अ पर्फेक्ट भन्छ। हरेक व्यक्तिहरूलाई तालिमले के गर्ने गर्छ, हुन सक्छ, उनीहरू के गर्न सक्छन्, 2 लाख चाहिँ के गर्न सक्छन्, पढ्न छोडिदिन्छन्। 3 लाखजना चाहिँ के गर्छन् भन्दाखेरि प्लस 2 पढ्छन्। प्लस 2 पढिसके पछाडि त्यसै गरी तपाईँको चाहिँ 12मा पनि त्यसै गरी।
भइराखेको हुन्छ। वर्षमा तपाईँको चाहिँ हाराहारीमा 5 लाखजना चाहिँ के गरिराखेका हुन्छन् भन्दाखेरि बेरोजगार जन्मिराखेका हुन्छन् भने आज वर्षमा सरकारले कतिजनालाई चाहिँ रोजगार दिन्छ? केही आकलन छ तपाईँसँग? लोकसेवा आयोग, पुलिस, तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ एउटा सरकारी निकायले दिने रोजगार के वर्षै पछि तपाईँको चाहिँ सरकारले। आज हामीले एउटा स्याम्पो बोकिराखेका छौँ। आज मसँग यो जियोनी ब्रान्डको एउटा मोबाइल छ। सायद यहाँनिर जति हामी छौँ सबैसँग फरक फरक किसिमको ब्रान्डको मोबाइल हामीले बोकेका छौँ र एउटा बजारमा हामीले धेरै किसिमका ब्रान्डहरू देखेका छौँ। चाउचाउका आफ्नै किसिमका ब्रान्डहरू छन्, स्याम्पोका आफ्नै किसिमका ब्रान्डहरू छन्, चक्लेटका आफ्नै किसिमका ब्रान्डहरू छन् र अहिले हामीले कुनै एउटा प्रोडक्ट बेच्दै छैनौँ गाइस, हामी अहिले एउटा कुनै ब्रान्ड बेच्दैछौँ। एज लाइक विनोद चौधरीले हिजोको दिनमा वाइवाईलाई विज्ञापन गर्दै थियो भने ऊ आफ्नो योजनाप्रति के थियो? बेलामा चोइटा हुन पुगिस्, त्यही भएर तँलाई त चाहिँ पुजिन योग्य भइनस् भनेर उसले क्वेसनको एन्सर दिएको थियो अरे। त्यसले गर्दाखेरि हामी भित्रै त्यस्तो एउटा पुज्न लायक के छ? देउता छ, भगवान छ, तर हामी के गरिराखेका छौँ? त्यसैलाई कसरी लिनुभयो भन्ने कुराले विशेष महत्त्व राख्छ कि तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्योसँग सरोकार रहँदैन र कस्ता व्यक्तिले कस्ता व्यक्तिको सङ्गत गरिराखेको छ। म एउटा लास्टमा तपाईँलाई जाँदा जाँदा एउटा कम्पनीको एकदम राम्रो व्यक्ति बन्नुहुन्छ हामी भन्दैनौँ, तर हामी यति मात्रै भन्छौँ कि हाम्रो सङ्गत गर्नुभयो भने तपाईँ नराम्रो व्यक्ति चाहिँ कदापि पनि बन्न हुँदैन हामी भन्छौँ। त्यस कारणले गर्दाखेरि आज साँच्चै तपाईँ यो ठाउँमा हुनुहुन्छ, गलत ठाउँमा हुनुहुन्न। त्यसले गर्दाखेरि आज सङ्घर्ष जहाँ पनि गर्नै पर्छ। त्यसले गर्दाखेरि आज तपाईँले यो ठाउँमा गरेको सङ्घर्षले तपाईँले काम दाम सम्मान सबै चिज तपाईँले चाहिँ के गर्न पाउनुहुन्छ भन्दाखेरि पाउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले कतिसम्म आफूलाई इन्करेज गरेर लिएर जाने भन्ने कुराहरूले विशेष महत्त्व राख्छ। त्यसले गर्दाखेरि साँच्चै आज यहाँनिर छानिएका र चुनिएका पर्सनहरू मात्रै हुनुहुन्छ। मैले आफ्नो आत्मकथा पनि सुनाइसकेको छु र आज इमेल इन्टरनेटको युग छ, जस्तासुकै स्ट्याटसहरू पनि हामीले एउटा फिङ्गर टचको माध्यमबाट के गर्न सक्छौँ, हेर्न सक्छौँ, लिन सक्छौँ। आज जस्तासुकै स्ट्रक्चरहरू पनि तपाईँको फिङ्गर टचको माध्यमबाट तपाईँको साथमै तपाईँको एभाइलेबल छन्। त्यसले गर्दाखेरि ती कुराहरूलाई जब हामीले एउटा मनन गर्न सक्दैनौँ, आज खोजको युग हो, सोचको युग हो र परिवर्तनको युग हो। आज हामी आफै परिवर्तन हुन चाहँदैनौँ भने भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, तर काँध हाल्न सकिँदैन। त्यसले गर्दाखेरि हामीले पनि आज तपाईँलाई हाम्रो साथमा तपाईँ रहनुभयो भने कसरी अगाडि बढ्न सकिन्छ, तपाईँलाई मोटिभेसन गर्ने हो।
म्यानेजर सरको अफिसमा पुग्छु अनि मैले पनि त्यहाँ फर्म एप्लाई गर्छु र मैले काम गर्दै गर्छु। जब महिनाको अन्त्य हुन्छ त्यतिखेर मेरो बचत चाहिँ जम्मा कति थियो जस्तो लाग्छ? 30,000, 40,000, 50,000। तर यो असम्भव थियो। मेरो सुरुको तलबभन्दा जम्मा 1800 रुपियाँ भएको थियो खर्च घटाएर। यही हुनुहुन्छ सर, उहाँकै हातबाट मैले 1800 रुपियाँ लिएको थिएँ। तर त्यही 1800लाई मैले घृणा गरेर सायद यो मार्केटिङलाई मैले छोड्थेँ भने सायद आज म तपाईँहरूको अगाडि म हुन्थिनँ होला। सरले आफ्नो उदाहरण दिनुभयो, सायद म पनि कुनै देशमा एउटा डाङ्ग्री भन्छ क्या कपडा, माथिदेखि तलसम्म लगाउने कपडालाई चाहिँ डाङ्ग्री कपडा भनिन्छ। हिँडाउनु हुने सर सँगैको लेभलमा आएर आज यसरी एक कुर्सीमा बसेर अनि भलाकुसारी गर्न पाउँदा अत्यन्तै खुसी छु क्या म। आज तपाईँलाई नारायण सरले फर्म भराउनु भएको छ, यो नसोच्नुहोस् स्याम्पू र साबुन बेचेर पनि सक्सेस भइन्छ। अर्काको भनाइ तर गाइस, असम्भव कहीँ पनि छैन, सम्भव गर्नुहुन्छ पुग्छ, तर दृढ तरिकाले क्या, एउटै तरिकाले। घोडालाई लगाम लगाइन्छ, किन लगाइन घोडा? जब त्यो घोडा चाहिँ दायाँ बायाँ नगरोस्। मैले माइकिङ पाएँ क्लास गर्नको लागि। जब मैले अनि क्लास गर्नको लागि माइक हातमा थमाइदिनु भयो मेरो टिचरले, जब मेरो हात माइकमा अडिने सकिरहेको थिएन, जब हातहरू कामिरहेका थिए। किन आज मेरो हातहरू, तपाईँलाई के पनि आउँदैन भने सिक्नुहोस्, सिकेपछि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो पनि फेरि 100% लेखेर राख्नुहोस्। ओके गाइस, हाम्रो उद्देश्य भनेको र यस शुभ_दीप इन्टरनेसनल प्रालीको चाहिँ उद्देश्य भनेकै धेरैभन्दा धेरै ब्रान्चहरू खोलेर हजुरहरूलाई त्यहाँनिर म्यानेजमेन्ट दिने हाम्रो उद्देश्य। पोखरा बस्न मन छ, काठमाडौँ बस्न मन छ, धरान बस्न मन छ, नेपालगञ्ज बस्नु मन छ, सुर्खेत बस्न मन छ, धनगढी बस्न मन छ, छ नि। अहिले जाने भने ओहो भाइ के छ भनेर हात उठाउनुहुन्छ। घोराइमा सोध्नुहोस् न कुन कुन चोकमा कस्तो खालको कलर लागेको घर र कुन कुन खालको व्यक्तित्वहरू बस्नुहुन्छ भनेर हामी पनि एक्सक्युज मी भनेको छौँ। अझै पनि सम्झँदाखेरि दाहिने कानहरू चसक्क पर्छ।